हजुर।
तर अब हेरेर, समय अनुकूल हेरेर वर्षमा एकचोटि चाहिँ प्रत्येक कक्षाका बालबालिकाहरूलाई हामीले शैक्षिक अवलोकन भ्रमण गराउँछौँ। अनि वर्षमा एकचोटि उहाँहरूलाई वनभोज कार्यक्रमको पनि आयोजना हुन्छ। यो चाहिँ उहाँहरूलाई चाहिँ नितान्त आफ्नो खुसीले हिँड्न पाउने अनि अवलोकन गर्नुपर्ने। अब यहाँ चाहिँ उहाँहरूले के के देख्नुभयो भने एउटा प्रतिवेदन लेखन पनि सिक्नुहुन्छ।
हजुर।
अनि बाहिर।
ल नमस्कार, आज चाहिँ बुढासुब्बा मन्दिरमा विद्यार्थीहरूको आगमन भएको छ। देखिराख्नु भएको छ यहाँनिर। कुन स्कुलको विद्यार्थी हो, देखिराख्नु भएको छ यहाँनिर। बिहानै बुढासुब्बा मन्दिर दर्शन गर्न आइपुगेको छ बच्चाहरू। यसरी आइरहनु भएको छ, देखिराख्नु भएको छ दृश्य। यहाँनिर सँगसँगै कुन स्कुलको हो, तर यहाँ आइरहनु भएको छ दर्शन गर्नका लागि बच्चाहरू।
नमस्कार, मेरो नाम जुनु गेलाल दाहाल हो। म चाहिँ इटहरी 16 बालग्रामकोमा अवस्थित शिक्षादीप एकाडेमीको शिक्षिका हो। आज चाहिँ हामीले बालबालिकाहरूलाई शैक्षिक अवलोकन भ्रमणमा चाहिँ यो बुढासुब्बा मन्दिरमा चाहिँ लिएर आएका छौँ।
हस्, धन्यवाद। ल नमस्कार, आज चाहिँ बुढासुब्बा मन्दिरमा विद्यार्थीहरूको आगमन भएको छ। देखिराख्नु भएको छ यहाँनिर। कुन स्कुलको विद्यार्थी हो, देखिराख्नु भएको छ यहाँनिर। बिहानै बुढासुब्बा मन्दिर दर्शन गर्न आइपुगेको छ बच्चाहरू। यसरी आइरहनु भएको छ, देखिराख्नु भएको छ दृश्य। यहाँनिर सँगसँगै कुन स्कुलको हो, तर यहाँ आइरहनु भएको छ दर्शन गर्नका लागि बच्चाहरू। ल विद्यार्थीहरू यसरी। कुन स्कुलबाट हो भाइहरू? शिक्षा दिव्या एकाडेमी। कहाँनिर छ यो स्कुल चाहिँ? इटहरी। इटहरीबाट आएको? ए, अनि कस्तो लाग्यो त बुढासुब्बा मन्दिर? हो र? आज स्कुल छुट्टी हो? ए, केमा आयो इटहरीबाट? बसमा? ए, इटहरीबाट आउनुभएको छ। देखिराख्नु भएको छ बुढासुब्बा मन्दिरमा यो हाम्रो विद्यार्थीहरू चाहिँ यसरी आइरहनु भएको छ दर्शन गर्नको लागि। यसरी रेडीमा बसिरहनु भएको छ। देखिराख्नु भएको छ यहाँनिर दृश्यहरू यसरी। ल, हाम्रो विद्यार्थीहरू इटहरीबाट बुढासुब्बा मन्दिर दर्शन गर्नका निमित्त इटहरीबाट आउनुभएको रहेछ उहाँहरूको विद्यार्थी।
नमस्कार।
जस्तै हजुरहरू यहाँ विद्यार्थीहरू लिएर आउनु भएको छ, कुन ठाउँबाट आउनुभयो?
हामी चाहिँ शिक्षादीप एकाडेमी इटहरी 16 बालग्रामबाट विद्यार्थीहरूलाई शैक्षिक अवलोकन तथा धार्मिक मन्दिरहरू, प्रमुख मन्दिरहरूको चाहिँ दर्शन गर्नलाई लिएर आएका छौँ।
हजुर।
अब आज हप्तामा 2 दिन छुट्टी पर्ने भएकोले चाहिँ विद्यालयले चाहिँ बालबालिकाहरूलाई कहिले कक्षा पछि फरक फरक कक्षाहरूका विद्यार्थीहरूलाई लिएर आएको छ।
हजुर।
आज चाहिँ हामीले 4, 5, 6लाई लिएर आइरहेको छौँ, होइन? अनि योभन्दा अगाडि हामीले 7, 8, 9, 10लाई पनि लगिसकेको छौँ। अनि आज चाहिँ बालबालिकाहरूलाई हामीले बुढासुब्बा, दन्तकाली, पिण्डेश्वरी अनि ओसो पार्क चाहिँ दर्शन गराएर बालबालिकाहरूलाई शैक्षिक अवलोकन गराउँदै लानेछौँ। अब पढाइमा किताबमा मात्रै, अहिले बालबालिकाहरूलाई किताबबाट मात्रै सिकाउनु उपयुक्त छैन। अब यो पनि हाम्रो बालबालिकाहरूलाई चाहिँ यो चाहिँ उहाँहरूलाई एउटा यात्रा र सिकाइ नै हामी मानेर यसरी हामी आज चाहिँ दर्शन साथै अवलोकन भ्रमणमा लिएर आएको छौँ।
जस्तै तपाईँहरूको यो दर्शन गर्ने क्रम चाहिँ आज मात्रै हो कि अरू बेला पनि हुन्छ कि अरू दिन पनि भइरहेको आएको हो?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने हामी बालबालिकाहरूलाई अब सधैँ त सम्भव हुँदैन।
हजुर।
तर अब हेरेर, समय अनुकूल हेरेर वर्षमा एकचोटि चाहिँ प्रत्येक कक्षाका बालबालिकाहरूलाई हामीले शैक्षिक अवलोकन भ्रमण गराउँछौँ। अनि वर्षमा एकचोटि उहाँहरूलाई वनभोज कार्यक्रमको पनि आयोजना हुन्छ। यो चाहिँ उहाँहरूलाई।
खुसीले हिँड्न पाउने अनि अवलोकन गर्नुपर्ने। अब यहाँ चाहिँ उहाँहरूले के के देख्नुभयो भने एउटा प्रतिवेदन लेखन पनि सिक्नुहुन्छ, अनि बाहिरी कुरा, बाहिरी प्राकृतिक वातावरणसँग पनि अवलोकन हुन्छ।
हजुर।
त्यस्तै हुन्छ सर। हामीले चाहिँ त्यसरी नै
जस्तै तपाईँको एकदम राम्रो, वर्षमा एकचोटि भनेपछि तपाईँहरूले भ्रमण गर्नुहुन्छ।
अब वर्षमा एकचोटि चाहिँ प्रत्येक कक्षाका बालबालिकाहरूलाई चाहिँ हामीले अवलोकन भ्रमण गराउँछौँ।
जस्तै यो एउटै तपाईँहरूको यसरी भ्रमण गरिरहँदाखेरि विद्यार्थीहरूलाई चाहिँ के फाइदा पुग्छ यो भ्रमण गर्दाखेरि?
अब यस्तो हुन्छ, बालबालिकाहरू किताबमा मात्रै, अहिलेका बालबालिकाहरूको रुचि पाठ्य पुस्तकमा मात्रै छैन होइन।
हजुर
त्यो कारणले उहाँहरूले चाहिँ बाहिरी वातावरणसँग, प्रकृतिसँग, माटोसँग, ढुङ्गासँग, हावापानीसँग नजिक भएर साथै सामाजिक भावना पनि विकास हुन्छ।
हजुर
साथीसँग कसरी घुलमिल भएर हिँड्ने, साथीसँग कसरी हिँड्ने, अब परिवारदेखि बाहिर चाहिँ पनि बालबालिकाहरू हिँड्न सक्छन् है भन्ने कुरा उहाँहरूलाई चाहिँ एउटा आत्मविश्वास पनि बढ्छ।
हजुर।
यसरी बालबालिकाहरूलाई चाहिँ हामीले अवलोकन भ्रमणमा हिँडायो भने चाहिँ भन्ने लाग्छ।
नमस्कार, तपाईँहरूमाझ मैले देखाइरहेको छु यो चाहिँ बुढासुब्बा मन्दिरको मेन गेट रहेको छ। यहाँनिर विद्यार्थीहरूले यसरी इटहरीबाट आएर चाहिँ यहाँ दर्शन गर्दै हुनुहुन्छ। र उहाँहरू चाहिँ विद्यार्थीहरूलाई पढाइलाई मात्रै ध्यान दिएर होइन, पढाइलाई मात्रै नभएर विद्यार्थीहरूको एउटा प्रकृति वातावरणसँग पनि एउटा त्यो हुन्छ भनेर चाहिँ विद्यार्थीहरूको यसरी दर्शन गर्ने क्रम वर्षमा एकचोटि इटहरीका हाम्रा इटहरीबाट आउनुभएका हाम्रा सर मिसहरूले जानकारी गराइसक्नु भएको छ। वर्षमा एकचोटि चाहिँ उहाँहरूले यो धार्मिक र मठ मन्दिर सबैमा दर्शन गराउने गरी उहाँहरूले यो कार्यक्रम वर्षमा एकचोटि गर्नुहुँदो रहेछ। यसरी देखिराख्नु भएको छ यो दृश्य यहाँहरू समक्ष। तपाईँहरू माझ मैले यो दृश्य देखाइरहँदाखेरि यो चाहिँ इटहरीका विद्यार्थीहरू चाहिँ बुढासुब्बा मन्दिरमा दर्शन। भाइहरूले कस्तो लाग्यो त अनि मन्दिर? हो,
तर टाइम चाहिँ धेरै लाग्यो।
कहाँ कहाँ घुमिसक्यो अहिलेसम्म?
अनि
भर्खर यहीँ मात्रै, अरू ठाउँ घुमेको छैन? ए, अनि यति यति राम्रो मन्दिर घुम्न पाउनुभयो, सर मिसलाई के भन्न चाहनुहुन्छ त?
लाइक छ।
हजुर, धन्यवाद। ए ल ल, कुन ठाउँको भन्यो तिमी? कुन ठाउँबाट आएको तिमीहरू? इटहरी। अब जान लागेको? अझै घुम्ने? आज कस्तो खुसी होला है? एकदम खुसी। पढ्नु खुसी कि यसरी घुम्नु खुसी लाग्छ? हो र? ल ठिक छ, आज निकै राम्रो घुम्नु, इन्जोय गर्नु है त। ल ल है त।
लास्टमा अल्छी चाहिँ लाग्यो भने पहिला पनि पिकनिक जाँदैन कति लास्टमा।
विद्यार्थीहरूलाई चाहिँ यसरी पानी बाँड्ने कार्यक्रम भइरहेको छ। यहाँ देखाइरहेको छ दृश्य। यहाँ घुमाउनु आउनुभएको टिचरहरूले यसरी पानी मन्दिरमा पानी खुवाउने कार्यक्रम भइरहेको छ। यसरी इटहरीबाट आउनुभएको रहेछ उहाँहरू, इटहरी बालग्रामबाट आउनुभएको विद्यार्थीहरूलाई यसरी पानी खाने कार्यक्रम भइरहेको छ। देखिराख्नु भएको छ दृश्य। बुढासुब्बा मन्दिरमा चाहिँ आज घुमाउनु, यो मन्दिर मात्रै नभएर विद्यार्थीहरूलाई चाहिँ मन्दिर मात्रै घुमाएर होइन, विभिन्न ठाउँहरूमा पनि भ्रमण गर्ने, शिक्षा मात्रै होइन, एजुकेसन मात्रै नभएर उहाँहरूलाई धेरै ठाउँहरूको पनि भ्रमण गर्दाखेरि चाहिँ दिमाग फ्रेस हुन्छ भनेर शिक्षकहरूले चाहिँ, शिक्षक शिक्षिकाहरूले चाहिँ यसरी भ्रमण गर्न बुढासुब्बा मन्दिर आज इटहरीबाट विद्यार्थीहरूलाई यहाँ ल्याउनु भएको छ। यहाँको दृश्य यहाँहरू समक्ष देखिरहँदाखेरि तपाईँहरूलाई जस्तो विचार लाग्छ त्यस्तै विचार कमेन्टमा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।